नमस्कार, म बालकृष्ण शर्मा कोरी सुमा तपाईँलाई स्वागत छ। आज हामी मिस ग्रान्ड नेपालको प्रतियोगिताका विषयमा कुराकानी गर्छौँ। हामीसँग हुनुहुन्छ मिस ग्रान्ड नेपाल 2025 की विजेता चाहना प्रधान र Miss Grand Tourism World Nepal 2025 की विजेता गरिमा गुरुङ। नमस्कार, दुवैजनालाई हार्दिक स्वागत छ।
नमस्कार।
तपाईँहरूलाई धेरै धेरै बधाई।
धन्यवाद।
Thank you so much.
अब यो पहिला म चाहनाबाट गएँ। मिस ग्रान्ड नेपालको ताज पाउनु भएको अनुभव चाहिँ, त्यो जुन तपाईँले ताज पाउँदै गर्दा कस्तो रह्यो अनुभव?
मैले यो ताज पहिरिँदा चाहिँ मलाई एकदमै खुसी लाग्यो। मलाई त्यति बेला चाहिँ मैले आफ्नो फ्यामिलीहरूलाई सम्झेँ फर्स्टमा। फ्यामिलीहरूलाई अनि मलाई जो जसले सहयोग गर्नुभएको थियो, समाज अब जो जसले भोट गरेर मलाई यहाँसम्म ल्याइदिनु भएको थियो, उहाँहरू सबैलाई सम्झेँ।
खुसी लाग्यो,
एकदमै खुसी लाग्यो।
परिवारलाई सम्झिनु भयो, परिवार पनि आउनु भएको थियो होला नि।
आउनु भएको थियो, मम्मी चाहिँ आउनु भएको थिएन, अनि मम्मीलाई नै धेरै सम्झेँ। ड्याडीहरू आउनु भएको थियो, ड्याडी अनि दाइ दिदीहरू सबैजना आउनु भएको थियो फ्यामिलीको।
अब तपाईँले जो मिस ग्रान्ड टुरिज्म वर्ल्ड नेपालको उपाधि पाउनुभयो, तपाईँलाई चाहिँ अनुभव कस्तो भयो?
वास्तवमा भन्नुपर्दाखेरि यो जर्नी चाहिँ मेरो लागि एकदमै नयाँ थियो। यो ग्ल्यामर फिल्डको बारेमा मलाई त्यति धेरै ज्ञान नभए तापनि मैले जुन कुरामा आफ्नो रुचि देखाएको थिएँ त्यो कुरा मेरो सपना साकार भइराख्दाखेरि चाहिँ त्यो क्षण चाहिँ मैले सायदै जीवनमा कहिले बिर्सिन्छु होला। मेरो लागि चाहिँ त्यो एकदमै अविस्मरणीय पल थियो, किन भन्दाखेरि मेरो मम्मी ड्याडी सबैजना हुनुहुन्थ्यो र जो जतिले पनि मलाई तिमीले सक्दैनौ, तिमी नगर भनेर भन्नुभएको थियो, मैले उहाँहरूलाई होइन, मेहनत र लगनशीलताले हरेक कुरा हासिल गर्न सकिन्छ भनेर मैले एउटा भनौँ न उदाहरण चाहिँ सेट गर्न सकेँ। म त्यो कुराले चाहिँ म एकदमै खुसी छु।
अब यो क्षेत्रमा आउनुपर्छ भनेर चाहिँ कस्तो लाग्यो तपाईँलाई?
यो क्षेत्रमा आउनुपर्छ भन्दा पनि मलाई चाहिँ पहिल्यैदेखि अलिकति सबैभन्दा अलिकति म भिन्न हुनुपर्छ जस्तो लाग्थ्यो, किनभने म पहिल्यैदेखि एउटा एकदमै हेल्दी चाइल्ड, जस्तै हाम्रो ग्ल्यामर फिल्डमा आउँदा चाहिँ तपाईँको एउटा कस्तो खालको ह्यासट्याग हुँदो रहेछ भने पेजेन्टमा आइसकेपछि चाहिँ मान्छे एकदमै क्यामेरा फेसिङ चाहिँ एकदम राम्रो हुनुपर्छ, बडी पोस्चर्सहरू राम्रो हुनुपर्छ भन्ने कुराहरू हुन्छ नि त। तर त्यो कुराहरू मैले सोचिराख्दाखेरि चाहिँ मलाई चाहिँ कस्तो खालको विचार आयो भन्दाखेरि अब जस्तै एउटा कुनै पनि कुरामा मात्रै मान्छेलाई सेट गर्न थालियो भने त्योभन्दा एक्स्ट्रा अर्डिनरी जो मानिसहरू हुनुहुन्छ उहाँहरू कहाँ जाने त, उहाँहरूले देखेका सपनाहरू पुरा नगर्ने त, त्यो त विचार भएन। त्यही भएर मैले के सोचेँ भने सुरुवात आफूबाट गर्नुपर्छ। त्यही भएर मैले एउटा म दह्रो एक समाजमा उदाहरण बन्न सकेँ भने म जस्ता धेरै दिदीबहिनीहरू जो सपना बुनेर बसिरहनु भएको छ उहाँहरूको सपना एक दिन अवश्य साकार पार्नुपर्छ भनेर चाहिँ म आएको।
तपाईँ सपना साकार पार्नुपर्छ भनेर आउनुभयो। अब आगामी यात्रा पनि तय गर्दै हुनुहुन्छ। त्यसै चाहनालाई मैले भने, जस्तो यो यात्रामा सबैभन्दा चुनौती चाहिँ के रहेछ?
चुनौती चाहिँ यसमा फर्स्ट अफ अल त मैले फ्यामिलीहरूसँग टाढा बस्नु पऱ्यो। त्यति बेला साथीहरू अब त्यो ट्रेनिङको टाइममा चाहिँ अब साथीहरूसँग त्यति बोल्न टाइम भएन, किनकि हजुर, किनकि मैले त्यो ट्रेनिङ टाइममा चाहिँ मैले त्यो ट्रेनिङमा जाँदा चाहिँ मैले त्यसमा मात्र फोकस गरेँ, अगाडि बढेँ।
रामेछापबाट आउनु पर्यो, चुनौतीको पार गरियो।
हजुर।
अब यो क्षेत्रबाट के गर्छु भन्ने लागेको छ तपाईँलाई?
म यो क्षेत्रमा आइसकेपछि चाहिँ अब मैले यहाँ यो क्राउन जितिसकेपछि चाहिँ म अन्तर्राष्ट्रिय मञ्चमा गएर नेपाललाई प्रतिनिधित्व गर्नेछु। नेपालमा रहेको जात जाति, भाषा, धर्म, संस्कृति, हिमालको देश, गौतम बुद्धको देश, गोर्खालीको देश, म चाहिँ यिनीहरूलाई लगेर म चाहिँ प्रतिनिधित्व गरेर चिनाउन चाहन्छु।
देश विदेशमा गएर नेपालको प्रतिनिधित्व गरेर देश चिनाउन चाहनुहुन्छ। अब तपाईँ गरिमालाई मैले भने, तपाईँ पर्यटन क्षेत्रको एउटा उपाधि जित्नु भएको छ, देशलाई पर्यटन क्षेत्रमा चिनाउनलाई के गर्ने इच्छा छ?
सर्वप्रथम त मैले हजुरको प्रश्नमा एउटा के प्रसङ्ग जोड्न चाहेँ भने नेपाल भन्ने बित्तिकै हिमालको काखमा बसेको देश, एउटा सानो एउटा डेभलपिङ कन्ट्री जहाँ चाहिँ तपाईँको भनौँ न फेडरलिजम पनि भर्खर इस्टाब्लिस भएको छ भन्ने यो विधाहरूलाई चाहिँ म असाइड राख्दै म के पनि भनेर मेरो देशलाई चिनाउन चाहन्छु भने मेरो देश आफैमा एउटा गौरवमय इतिहास बोकेको देश हो र मेरो देश नेपाल जति सानो छ त्यति नै धेरै यहाँ सम्भावनाहरू लुकेका छन् र म यो कुरालाई चाहिँ अब म इन्डोनेसिया बालीमा धेरै नै छिटो नेपालको प्रतिनिधि भएर जाँदैछु र अब मसँग सायद एक महिना जति समय रहनेछ, त्यो बिचमा चाहिँ म रिसर्च गर्दैछु र मलाई लाग्छ मैले आफ्नो बेस्ट चाहिँ त्यो बेला दिनुपर्छ जस्तो मलाई लाग्छ, किनभने अझै पनि मैले सिक्नुपर्ने कुराहरू धेरै छ।
त्यही भएर यो म चाहिँ अब एक महिनाको अन्तरालमा चाहिँ रिसर्च गर्ने क्रममा छु।
अब सांस्कृतिक रूपमा धनी देश इन्डोनेसिया सँगसँगै तपाईँ नेपालको जुन भाषा, धर्म, संस्कृति सँगसँगै त्यहाँ नेपालको प्रतिनिधित्व गर्नका लागि तपाईँहरू तयारी गर्दै हुनुहुन्छ, त्यसमा जान खोज्दै हुनुहुन्छ होइन त?
हजुर हजुर हजुर।
अब तपाईँको दृष्टिकोणमा पर्यटनलाई चाहिँ कसरी हेर्ने?
मलाई के लाग्छ भने पर्यटन क्षेत्र भन्ने बित्तिकै एउटा कुनै स्पेसिफिक एउटा भनौँ न गुडविल क्यारी गरेको कुरा भन्दा पनि हामीले पर्यटनलाई हेर्ने एउटा दृष्टिकोण बदल्नुपर्छ। सबै राष्ट्र आफूमै सुन्दर हुन्छन्, जस्तै भनौँ न प्रकृति, हिमाल, पहाड, तराई हरेकको देशमा बसेको हुन्छ नि त। तर त्यो कुरालाई के कुराले स्पेसिफिक र के कुराले चाहिँ एकदमै भनौँ न अरूभन्दा डिफ्रेन्ट बनाउँछ भन्ने कुरा त्यो जस्तो लाग्छ मलाई चाहिँ।
अब तपाईँ इन्डोनेसिया जाने, तपाईँ चिन जाने, चाइना जाने, चिन जाने होइन, त्यहाँ चाहिँ कसरी प्रतिस्पर्धा गर्ने भन्ने चाहिँ के सोच्नु भएको छ?
म चाइना, हजुर। म त्यहाँ पनि आफ्नो मेहनत, लगनशीलता चाहिँ म निरन्तर राख्नेछु। भनिन्छ नि आफ्नो मेहनत निरन्तर गरिराख्यो भने सफलता एक दिन अवश्य मिल्नेछ। म चाहिँ हो त्यसै गरी आफ्नो मेहनत अगाडि बढाइराख्नेछु।
तयारी गरिराख्नु भएको छ, जस्तो सुकै परिस्थिति आए पनि तयारी गर्नलाई, त्यहाँ पनि उत्कृष्ट प्रदर्शन गर्नलाई तयार हुनुहुन्छ, अहिले पनि गरिराख्नु भएको छ।
हजुर, गरिरहेको छु। हजुर, गरिरहेको छु।
अब के छ, जस्तो चाइना जाँदै गर्दा एउटा विश्वको ठुलो देश, त्यहाँ त धेरै मान्छेहरूको उपस्थिति पनि हुन्छ, सहभागितालाई चाहिँ कसरी लिनु भएको छ?
हजुर, सहभागितालाई अब
हजुर, जस्तो हो तपाईँ त्यहाँ अब नेपालभन्दा पनि तपाईँ ठुलो देशमा जाँदै हुनुहुन्छ, प्रतिस्पर्धी पनि त्यत्तिकै होला नि त्यहाँ होइन, ती प्रतिस्पर्धीका सामु कसरी चिनाउने योजना बनाउनु भएको छ?
नेपाललाई मैले भनिसकेँ अघि पनि, म त्यही भाषा, धर्म, संस्कृति, गोर्खालीको देश, जलस्रोतको दोस्रो धनी देश नेपाल भनेर म चिनाउन चाहन्छु नेपाललाई चाहिँ। र आफ्नो मैले पनि कति गर्नुपर्ने हो, म आफ्नो लगनशीलता, मेहनतलाई अगाडि राख्नेछु अनि म चिनाउन चाहन्छु।
त्यसरी विश्व सामु पनि चिनाउन चाहनुहुन्छ। अब पर्यटनलाई तपाईँ अब इन्डोनेसियामा पनि जाँदै हुनुहुन्छ, सँगसँगै तपाईँ यो क्षेत्रमा आइसकेपछि अब युवाहरूलाई पर्यटनमा आकर्षित गर्नका लागि के के गर्नुपर्छ जस्तो लाग्छ तपाईँलाई?
हजुर, तपाईँले एकदमै राम्रो प्रश्न सोध्नुभयो। म आफै पनि समाजशास्त्रको विद्यार्थी भएका हिसाबले मलाई के लाग्छ भने अहिले हाम्रो देशमा सबैभन्दा ठुलो चुनौती भनेको युवा पुस्तालाई कसरी अगाडि ल्याउने, कसरी हाम्रो उनीहरूलाई इम्पावर गर्ने, कसरी उहाँहरूलाई नेसनल चाहिँ भनौँ न बिल्डिङको प्रोसेसमा कनेक्ट गर्ने भन्ने कुरा हो। सबैभन्दा पहिला सुरु त हामीले उहाँहरूलाई एउटा प्लेटफर्म प्रोभाइड गर्नु पर्यो। उहाँहरूलाई जस्तै भनौँ न कुनै एउटा सोसियल प्रोग्राम्सहरू हामीले इस्टाब्लिस गर्नु पऱ्यो। त्यस्तो खालको प्रोग्राम्सहरू हामीले जेनेरेट गर्न सक्यौँ भने चाहिँ अहिलेको जो हाम्रो युवा पुस्ताहरू हुनुहुन्छ उहाँलाई हामीले एउटा भनौँ न टुरिज्म यसरी एक्सेप्ट गर्न सकिन्छ, यसरी इन्हेन्स गर्न सकिन्छ। यो कुराले भोलिको दिनमा नेपाललाई चाहिँ यो फ्याक्टरमा चाहिँ भनौँ न अलिकति हामीले धेरै कुराहरू एड गरेर अगाडि लान सक्छौँ भन्ने खालको एउटा सजेसन हामीले उहाँहरूप्रति चाहिँ फ्याँक्न सक्यौँ भने, उहाँहरूप्रति राख्न सक्यौँ भने चाहिँ अझै राम्रो हुन्छ जस्तो मलाई लाग्छ।
युवालाई सहभागिता बनाउने हो भने देश विदेशमा पनि सम्भावना बलियो छ।
हजुर हजुर हजुर।
अब तपाईँलाई यो क्षेत्रमा आउन प्रेरणा दिने हुन्छ नि, यो क्षेत्रमा लाग्यो भने यो हुन्छ है भनेर अलिकति प्रेरणा दिने व्यक्ति चाहिँ को हो?
यसको बारेमा प्रेरणा भन्दा पनि मलाई चाहिँ यो यस्तो ब्युटी पेजेन्ट सोहरूमा चाहिँ मलाई पहिल्यैदेखि आउन मन थियो। पहिला कलेज पढ्ने टाइमहरूदेखि लिएर त्यति बेला पनि म यस्तो ब्युटी पेजेन्ट सोहरू हेर्थेँ टिभीमा। अनि हेर्दै गर्दाखेरि चाहिँ मैले चाहिँ कलेज पढ्ने टाइममा मलाई बिजनेस गर्न नि एकदमै मन लाग्थ्यो कि, अनि बिजनेस गर्न नि एकदम मन लाग्थ्यो। त्यति बेला चाहिँ मैले पढ्दा पढ्दै मैले एउटा चाहना फुड प्रोडक्ट भन्ने मैले अचारहरू बेच्ने, त्यस्तो अचारहरू नि बनाएर बेचेको थिएँ मार्केटमा।
आफ्नै नाममा।
हजुर, आफ्नै नाममा दर्ता गरेर। त्यसपछि अब मैले सिटिभिटीको इक्जाम दिएँ। इक्जाम दिइसकेपछि त रिजल्ट आउन एक वर्ष टाइम लाग्ने। त्यसपछि म काठमाडौँ आएँ। काठमाडौँ आइसकेपछि मलाई यो सोमा आउन त एकदमै पहिल्यैदेखि रहर थियो नि त। अनि मैले सोसल मिडियाहरूतिर हेरेँ, फेसबुक इन्स्टाग्रामहरूतिर हेरेँ। त्यति बेला हेर्दाखेरि चाहिँ मलाई अरू प्लेटफर्महरूभन्दा चाहिँ यो मिस ग्रान्ड नेपाल चाहिँ राम्रो जस्तो लाग्यो। अनि म त्यहाँ आइसकेपछि चाहिँ मैले सर म्यामहरूलाई कन्ट्याक्ट गरेँ अनि म यहाँसम्म आएँ।
अनि तपाईँलाई चाहिँ कस्तो लाग्यो? को प्रेरणाका स्रोतहरू को छन्?
मेरो लागि चाहिँ आजीवन मेरो प्रेरणाको स्रोत भनेको मेरो आमा र बुवा। किनभने मैले मेरो बाबालाई यस प्रसङ्गमा किन जोड्न चाहेँ भन्दाखेरि मेरो बाबा चाहिँ आफै पनि उहाँ भूपू आर्मी र उहाँ चाहिँ एउटा टिचर पनि हुनुहुन्छ र उहाँले भनौँ न उहाँको दुईवटा, एउटा इन्ट्रेस्ट र अर्को उहाँको जे पनि भइपरिआएको खण्डमा उहाँले जुन पनि प्रोफेसन चुज गर्नुभयो, उहाँले दुइटै कुरालाई वाइजली अगाडि लिएर जानुभयो। र मेरो जब मैले डिसिजन लिएँ म यहाँ आउँछु भनिराख्दाखेरि चाहिँ मेरो त्रिभुवन युनिभर्सिटीको थर्ड सेमेस्टरको चाहिँ फाइनल एक्जामिनेसन चलिरहेको थियो र त्यो बेलामा यो पेजेन्टमा आउन चाहिँ एकदम धेरै चुनौतीहरू पनि थिए र मैले मेरो जो क्लोज साथीभाइहरू हुनुहुन्थ्यो, मैले उहाँहरूसँग सल्लाह सुझाव लिने क्रममा चाहिँ उहाँहरू सबैले होइन यो कुरा अहिले चाहिँ सम्भव हुँदैन, तपाईँले दुइटैतिर फड्को मार्नुभयो भने भोलिको दिनमा तपाईँलाई गाह्रो हुन्छ भन्ने मानिसहरू धेरै हुनुहुन्थ्यो। तर त्यसबिच पनि मेरो मम्मी र बुवा चाहिँ मेरो लागि खम्बा भएर उभिदिनु भयो। उहाँहरूले मलाई सधैँ पनि के भन्नुहुन्छ भने अझै पनि मलाई भन्नुहुन्छ, तिमीले जे गर्छौ तिमीले राम्रो गर्छौ, तिमी आफूमा विश्वास गर, हामी तिम्रो पछाडि छौँ, तिमीले जेसुकै अब डिसिजन्सहरू लाइफमा लिए पनि हामीले त्यो कुरालाई राम्रोसँगले निहालेर तिमीलाई जहिले पनि हामी हौसला प्रदान गर्छौँ भन्नुहुन्थ्यो। उहाँहरूको प्रेरणा, हौसला र म प्रतिको भनौँ न विश्वासले गर्दा आज मैले यो ताज पहिरेर यहाँ यसरी बसिराख्दा मलाई एकदमै खुसी लाग्छ।
पर्यटनको क्षेत्रमा जस्तो हाम्रो देशमा सुन्दर हिमाल छन्, ताल छन्, तलैया छन्, होइन?
हजुर।
अनि विश्वको सर्वोच्च शिखर सगरमाथा छ, गौतम बुद्धको देश, गौतम बुद्ध लुम्बिनीमा हुनुहुन्छ, होइन?
हजुर।
यो प्रचार प्रसारका लागि म यस्तो गर्छु भन्ने केही योजना बनाउनु भएको छ?
हजुर, एकदमै राम्रो प्रश्न सोध्नुभयो। मैले जस्तो अगाडि पनि मैले भनिहालेँ, म अहिले समाजशास्त्रको विद्यार्थी भएको हिसाबले अहिलेको मेरो सेक्टर भनेको जुन मैले ताज पहिरिरहेको छु यो कुरामा अझै पनि मैले धेरै कुराहरू रिसर्च गर्न बाँकी छ। किनभने मैले अहिले अल अफ अ सडनलीको डिसिजन्सहरू सही पनि नहुन सक्छ र कतिपय कुराहरू गलत पनि हुनसक्छ, किनभने मेरो फिल्ड फरक भएको हिसाबले। तर मैले आज यसरी बोलिराख्दा के चाहिँ एउटा कुरा बाचा गर्न सक्छु भने आगामी दिनहरूमा मेरो देशको पर्यटन विकासको लागि मैले के गर्नुपर्ने हो, कस्ता कस्ता कुराहरूलाई चाहिँ मैले अगाडि लिएर हिँड्नुपर्ने हो, त्यो कुरामा म आफूले आफूलाई सक्षम बनाउनेछु।
त्यसरी अगाडि बढ्नुहुन्छ।
हजुर। हजुर।
अब जस्तो तपाईँलाई चाहनालाई अब हुन्छ नि, घरमै गुम्सिएर बसेका मान्छेहरू, कतिपय मान्छेहरू घरबाट बाहिर पनि निस्किँदैनन्, अहिले त्रासमा हुन्छन्, होइन?
हजुर।
युवतीहरू अझ खास भन्ने हो भने उनीहरूका लागि तपाईँको सन्देश चाहिँ के छ?
म चाहिँ उहाँहरूलाई चाहिँ के भन्न चाहन्छु भने आफूले के गर्न चाहनुहुन्छ, कसरी अगाडि बढ्न चाहनुहुन्छ, आफ्नो मेहनत अगाडि निरन्तर अगाडि लिइराख्नु, एक दिन सफल हुनेछ।
चाहनाले भने जस्तै घरमा गुम्सिएर बसेका मान्छेहरू अर्थात् आफ्नो प्रतिभा देखाउन नसकेका मान्छेहरू चाहिँ यो फिल्डमा आउनुहोस्, पछि नहट्नुहोस् र
हजुर, आफ्नो निरन्तर पछि नहट्नुहोस्। हजुर, मेहनत गरिराख्नु, एक दिन अवश्य सफलता मिल्नेछ।
तपाईँ चाहिँ के भन्न चाहनुहुन्छ?
हजुर, म चाहिँ उहाँलाई के भन्न चाहन्छु भने जस्तै तपाईँहरूको समक्ष आज म यसरी बसिरहेको छु होइन, यो जर्नी चाहिँ मेरो लागि एकदमै धेरै चुनौतीपूर्ण थियो। मैले तपाईँलाई अगाडि पनि भनिहालेँ, किन भन्दाखेरि एउटा प्लस साइज वुमन भएको हिसाबले पेजेन्ट फिल्ड मेरो लागि एकदमै नयाँ र यद्यपि यही कुरासँग मैले के कुरा जोड्न चाहेँ भने एकदमै गाह्रो पनि हुँदो रहेछ। तर गाह्रो भयो भनेर म पछि हटिनँ। जुन सपना मैले बोकेर मेरो घरबाट मैले रजिस्ट्रेसन फर्म भर्न जाँदै गर्दा मैले देखेको थिएँ, म यो ताज जसरी पनि हासिल गर्छु, म मेहनत गर्छु भनेर मैले जे कुरा लाई सोचेको थिएँ त्यो कुरा आज किन पुरा भएको छ भन्दाखेरि मैले मेहनत गरेँ, ममा लगनशीलता थियो र ममा इमान्दारिता र धैर्यता, यो चारवटा कुराहरू चाहिँ सबैजनाले आत्मसात गर्नुभयो भने चाहिँ तपाईँको जिन्दगीमा जतिसुकै चुनौती, बाधा भनौँ न अप्ठ्यारा परिस्थितिहरू आइपरे पनि तपाईँ अवश्य सफल हुनुहुन्छ र त्यसको एउटा असल र सफल उदाहरण आज मलाई हेर्नुहोस्। म यही भन्न चाहन्छु उहाँहरूलाई।
अब देशलाई चिनाउन पर्यटन क्षेत्रबाट विश्व पर्यटनका विभिन्न सङ्घ संस्थाहरू पनि छन्, तर राज्यले गर्नुपर्ने, यो सरकारले गर्नुपर्ने त्यस्तो केही काम देख्नु भएको छ?
हजुर। हजुर। हजुर, मैले यो फिल्डमा आइराख्दा अहिले चाहिँ मलाई के चाहिँ महसुस भइरहेको छ भने जस्तै म धेरै चाँडो सायद अगस्तको 24 तारिकमा म यहाँबाट इन्डोनेसियाको लागि म उड्नेछु र मैले यसबिच अहिले जुन पनि जतिवटा मेरो ग्रुमिङ सेसन्सहरू चलिरहेको छ बाहिर जानको लागि मेरो प्रिपरेसनहरू, मैले यसबिच चाहिँ मलाई के कुराको चाहिँ अलिकति अभाव महसुस भयो भने हाम्रो नेपाल सरकारले अलिकति चाहिँ पर्यटन विभागतिर पनि दृष्टिकोण अलिकति टर्न गरिदिनु भए चाहिँ हामीलाई धेरै सहज चाहिँ हुन्थ्यो जस्तो चाहिँ किन लाग्यो भन्दाखेरि, जस्तै तपाईँको बाहिर जाँदाखेरि धेरै कस्टिङ्सहरू हुन्छ। जस्तै यहाँबाट जाँदाखेरि म एउटा गुरुङ नारी भएको हिसाबले मैले यहाँबाट जाँदाखेरि मैले आफ्नो जातीय वेशभूषा संस्कार र संस्कृति मात्रै बोकेर जाँदिनँ। मैले यहाँबाट जाँदाखेरि एउटा नेपालभरिको एउटा प्रतिनिधि भएर गइसकेपछि मेरो जिम्मेवारी र मेरो दायित्वहरू धेरै जोडिन आउने हुन्छन्। र त्यस क्रममा चाहिँ सबैभन्दा ठुलो चुनौती के रहेछ भन्दाखेरि चाहिँ फन्ड अनि रिसोर्सेस। किनभने मान्छेले जे जतिसुकै अगाडि जान खोजे पनि तपाईँसँग प्लेटफर्म छैन, रिसोर्स छैन र फन्डमा तपाईँ अलिकति चुक्नुभयो भने चाहिँ त्यो कुराहरूले चाहिँ अलिकति बाधा पुर्याएको हो कि जस्तो महसुस हुने रहेछ। र मैले नेपाल सरकारलाई यहीँबाट के विनम्र अनुरोध गर्न चाहेँ भने तपाईँहरूले अलिकति नजर पर्यटन क्षेत्रमा तपाईँहरूले भनौँ न लगाइदिनु भयो अथवा उठाएर एकचोटि हेरिदिनु भयो भने आज म यहाँ छु, म पछाडिका धेरै युवाहरूले धेरै चुनौतीहरू पार गर्नु नपर्ने हुनसक्छ र त्यस खण्डमा हाम्रो देश नेपाललाई अन्तर्राष्ट्रिय स्तरमा चिनाउनको लागि धेरै सहजीकरण हुन्छ जस्तो मलाई लाग्छ।
त्यो भयो भने देशलाई चिनाउन पनि सहज हुने भयो।
हजुर हजुर
अब चाहनाले जस्तो तपाईँले भने जस्तै यो क्षेत्रमा अलिकति मोडलिङ सौन्दर्यको कुरा गर्दाखेरि कतिपय मान्छेहरू विवादमा पनि आउँछन्, कतिपय चुनौतीहरू पनि छन्, होइन? यसलाई चाहिँ कसरी हेर्नुहुन्छ?
अहिले पनि समाजहरूमा चाहिँ यो ब्युटी पेजेन्ट भन्ने बित्तिकै नराम्रो सोच आउँछ, तर म चाहिँ यसलाई के भन्न चाहन्छु भने यो एउटा प्लेटफर्म भनेको चाहिँ हामी एउटा महिलाले देखाउने आफ्नो भित्र भएको कलाहरूलाई देखाउने ठाउँ हो जस्तो लाग्छ मलाई। जस्तै अब हामीले यहाँभित्र गएर अनुशासन सिक्छौँ, अनुशासन अब क्यामेरालाई फेस गर्न सक्दैनौँ नि त हामी, सुरुमा त यसरी बोल्न सक्दैनौँ नि त, यो क्षमता पनि यहीँ आएर भएको मलाई पनि लाग्छ त्यस्तै होइन। त्यस्ता धेरै कुराहरू सिक्न पाइन्छ, आफूले आफूमा भएको कलाहरू देखाउन पाइन्छ यसमा आएर चाहिँ, त्यही भन्न चाहन्छु।
अब समाजले भन्छन् नि, विभिन्न टिका टिप्पणी गर्छन्, विवादमा तान्छन्, यो विषयलाई चाहिँ कसरी हेर्नुहुन्छ?
मतलब
उनीहरू जस्तो हो यो पेसा लाग्ने होइन, तपाईँले भने जस्तै कतिपय मान्छेहरूले यो पेसामा लाग्नुहुन्न, छोरी मान्छे पनि भन्छन् नि, त्यस्ता मान्छेहरूलाई चाहिँ तपाईँले के भन्नुहुन्छ?
छोराछोरी भनेको चाहिँ एउटै हो होइन। मलाई चाहिँ मेरो ड्याडीले के भन्नुहुन्छ भने मेरो छोरा बराबर नै हो त चाहिँ भन्नुहुन्छ ड्याडीले होइन। अब हामीले जब आफ्नो कलाहरू देखाउन पाउँछौँ नि, हामीलाई जब आफ्नो बाउआमाले छोराछोरी बराबर भनेर आफ्नो भित्र भएको कलाहरू देखाउन लगाउनुहुन्छ, तब चाहिँ हामीले आफूभित्र लुकेका कलाहरूलाई निकाल्न सक्छौँ नि त। म चाहिँ उहाँहरूलाई चाहिँ आफ्नो छोराछोरीहरूले के गर्न लाग्नु भएको छ उहाँहरूलाई चाहिँ सपोर्ट गर्नु भन्न चाहन्छु।
घरमै आफ्ना छोराछोरीलाई विभेद गर्ने होइन, छोराछोरी बराबर हुन्। छोराले जुन चिज चाहेको हुन्छ काम गर्नलाई, छोरीले पनि जुन चिज काम गर्न चाहेको हुन्छ त्यो काम चाहिँ गर्न दिनुपर्छ भन्ने सुझाव तपाईँको।
हजुर।
अब तपाईँले पर्यटन क्षेत्र भन्दै गर्दा विभिन्न क्षेत्रहरू छन्, त्यो क्षेत्रमा सबैभन्दा तपाईँसँग नजिक रहेको, आफूलाई आत्मीयता लाग्ने पर्यटन क्षेत्र कुन चाहिँ हो?
हजुर। मलाई चाहिँ यस विषयमा कुरा गरिराख्दाखेरि चाहिँ एउटा प्रसङ्ग जोड्न मन लाग्यो। जस्तै मेरो देश नेपाल हामी सबैको एउटा साझा फुलबारी होइन। देश नेपाल भन्ने बित्तिकै गौतम बुद्ध शान्तिको प्रतीक, शान्ति एकदम शान्ति फैलाउने गौतम बुद्धको देश भनेर संसारभरि हामी चाहिँ एकदमै चिनिन्छौँ होइन। र मैले यो कुरा किन जोड्दैछु भन्दाखेरि म एउटा आदिवासी भएको हिसाबले, जस्तै म गुरुङ समुदायबाट आएको एउटा नारी हुँ होइन। गुरुङ समुदाय भन्ने बित्तिकै नेपालमा धेरैजना हुनुहुन्छ जसले बुद्धिज्म फलो गर्नुहुन्छ, जसले बौद्ध धर्म मान्नुहुन्छ। र म चाहिँ भनौँ न आदिवासी नारी भए तापनि म चाहिँ हिन्दुज्म पनि फलो गर्छु। र तपाईँको यो प्रश्नको प्रसङ्ग चाहिँ मैले यसमा किन जोड्दैछु भन्दाखेरि हामीले पर्यटन क्षेत्र भन्ने बित्तिकै नेपालमा यस्ता धेरै पर्यटन क्षेत्रहरू छन्, जस्तै हाम्रो वर्ल्ड हेरिटेजमा इनलिस्टेड भएका स्वयम्भूनाथ, पशुपतिनाथ होइन। अब रिलिजन वाइज डिफ्रेन्ट भए तापनि त्यो सबै कुराहरू त एउटै कुरामा समावेश गरिएको छ नि त सूचीमा त। तर मैले चाहिँ यो बुद्धिज्मको बारेमा चाहिँ किन भन्दैछु, हाम्रो लुम्बिनीको बारेमा किन भन्दैछु भन्दाखेरि म लुम्बिनीसँग चाहिँ म किन पनि अलिकति आफै पनि अलिक भनौँ न नजिक छु भन्दाखेरि चाहिँ सम्पूर्ण हाम्रो जति पनि देश विदेशमा रहनुभएका सम्पूर्ण विश्वभरि छरिएका मानिसहरूले नेपाल भन्ने बित्तिकै हिमालको देश मात्रै नभई होइन, शान्ति फैलाउने गौतम बुद्धको देश भनेर चिन्नुहुन्छ। र हामीले त्यो कुरालाई अलिकति इन्हेन्स गर्न सक्यौँ भने त्यहाँ भएका कमी कमजोरीलाई हामीले ढाकछोप गरेर हामीले अलिकति नयाँ तरिकाले हामीले लुम्बिनीको बारेमा प्रचार प्रसार गर्न सक्यौँ भने चाहिँ पर्यटन क्षेत्रमा चाहिँ एकदमै धेरै हामीले सोच्दै नसोचेको विकासहरू पनि हुनसक्छ। र त्यो विकास सँगसँगै धेरै यस्ता भनौँ न चुनौतीहरू हामीले सजिलै पार गरेर विश्व सामु चाहिँ हामीले लुम्बिनी चाहिँ नेपालमा छ, हाम्रो पर्यटन क्षेत्र एकदमै राम्रो पर्यटन क्षेत्र लुम्बिनी हुनसक्छ भनेर चाहिँ हामीले देखाउन सक्छौँ जस्तो मलाई लाग्छ।
पर्यटन क्षेत्रमा सम्भावना धेरै छ।
हजुर हजुर।
अब तपाईँ चीन गइसकेपछि नेपालको एउटा प्रतिनिधित्व गरेर जाँदै गर्दा नेपाल चाहिँ यस्तो हो भनेर नेपाललाई चिनाउन चाहिँ म चाहिँ यो प्रयास गर्छु भन्ने चाहिँ के छ?
म चाहिँ नेपाललाई अघि नै मैले भनिसकेँ, जलस्रोतको दोस्रो धनी देश, हिमालको देश, गौतम बुद्धको देश, जात जाति विभिन्न भाषा धर्म संस्कृतिले भरिपूर्ण देश। त्योभन्दा पनि मेरो त अझै जानलाई 2-3 महिना टाइम छ नि त, म चाहिँ अझै त्योभन्दा नि नयाँ केही गर्छु कि गर्नलाई चाहिँ म रिसर्च गरिरहेको छु।
त्यो रिसर्च गरिराख्नु भएको छ। पर्यटन, अब तपाईँलाई पर्यटन क्षेत्रलाई जो अहिले त व्यवसाय हुनुहुन्छ, ठाउँ ठाउँमा टुरिस्ट आउनुहुन्छ, घुमाउनुहुन्छ, विभिन्न ठाउँहरूमा लैजानुहुन्छ होइन, उहाँहरूको काममा चाहिँ कस्तो देख्नुहुन्छ?
मलाई चाहिँ जुन तपाईँले यो कुरा जोड्नुभयो यो चाहिँ एकदमै इफेक्टिभ कुरा पनि हो। हाम्रो जुन अहिले तपाईँले यो प्रश्नमा भन्नुभयो नि, जस्तै टुरिज्म सेक्टर इन्हेन्स गर्नको लागि यति धेरै अहिले यो टुरहरू भनौँ न सञ्चालन गर्ने जति पनि यहाँ कार्यालयहरू छ र जति पनि मानिसहरू हुनुहुन्छ, यो कुरा चाहिँ हजुर कम्पनीजहरू, यो चाहिँ एकदमै मलाई उनीहरूको एसोसिएसन चाहिँ यो काममा एकदमै इफेक्टिभ चाहिँ किन लाग्छ भन्दाखेरि बाहिरबाट आउनुहुने मान्छेलाई नेपाल के का लागि आउने भन्दाखेरि नेपाल प्राकृतिक रूपमा सौन्दर्यको एकदम भनौँ न धनी देश भनेर त उहाँहरूले चिन्नुहुन्छ, तर नेपालमा यति नेपाल भनेको यति धेरै सम्भावना बोकेका देश हुन् होइन।
कम्पनीहरू छन्।
नेपाल चाहिँ एकदमै सम्भावना बोकेको देश मलाई किन लाग्छ भन्दाखेरि यहाँ चाहिँ विभिन्न जात जाति भाषा धर्म संस्कृतिहरू यहाँ लुकेर बसेका छन् नि त होइन। जस्तै उहाँहरूले चाहिँ के कुरालाई अलिकति अप्रोच चाहिँ दिनुहुँदो रहेछ भन्दाखेरि चाहिँ जुन कुराहरू उहाँहरूले हेरेर आउनु भएको थियो, नेपालको बारेमा थाहा पाएर आउनु भएको थियो, उहाँहरूसँग एसोसिएसन गरेर एउटा कुनै ठाउँमा गइराख्दा उहाँहरूले चाहिँ भनौँ न दिन प्रतिदिन नयाँ नयाँ विभिन्न कुराहरू देख्ने सिक्ने मौका पाउनुहुन्छ र त्यो कुराले चाहिँ हाम्रो देशको पर्यटनमा अझै धेरै चाहिँ टेवा पुर्याउँछ जस्तो मलाई लाग्छ।
अब चाहनालाई यो क्षेत्रमा आउँदै गर्दा पढाइमा डिस्टर्ब भयो कि भएन? पढाइ सँगसँगै यो काम चाहिँ कसरी मिलाउनु भयो?
मलाई यहाँ आउँदा चाहिँ पढाइमा डिस्टर्ब भएन, किनभने मैले एसई पछि चाहिँ एग्रिकल्चर डिप्लोमा कोर्स गरेर आएको, 3 वर्ष कोर्स। त्यहीसँग त्यो कलेज टाइममा सँगसँगै मैले अचार बिजनेस पनि गरेको थिएँ। र त्यसपछि चाहिँ सिटिभिटीको रिजल्ट आउन 1 वर्षै टाइम लाग्ने, त्यसपछि यहाँ आइसकेपछि चाहिँ मलाई त्यस्तो पढाइहरूमा चाहिँ डिस्टर्ब केही भएन। यहाँ आइसकेपछि चाहिँ मलाई फ्यामिलीहरूको चाहिँ फुल सपोर्ट हुनुहुन्थ्यो, जस्तै मेरो ड्याडी, दाई, दिदी सबजना एकदमै फुल सपोर्टिभ हुनुहुन्थ्यो मेरो चाहिँ।
अब तपाईँले त्यो अचार व्यवसाय भनिराख्नु भएको छ नि, त्यो व्यवसाय चाहिँ कतिको फस्टायो?
हजुर। यस्तो हो, कस्तो भयो भने त्यति बेला कलेज टाइममा त अब हुनुहुन्थ्यो हाम्रो त्यहाँनिर प्रिन्सिपल सर हुनुहुन्थ्यो, उहाँको नाम चाहिँ हरि पौडेल अनि अर्को वैकुण्ठ श्रेष्ठ सर। उहाँहरूको चाहिँ फर्स्ट सुरुमा हरि सर हुँदाखेरि चाहिँ हामीलाई कति धेरै हेल्प गर्नुभयो क्या उहाँहरूले। हेल्प गर्दाखेरि चाहिँ अब हामीले मार्केटमा लगेर बेच्यौँ, मार्केटमा लगेर बेचिसकेपछि चाहिँ अब मार्केटमा लगिसकेपछि नि हामीले धेरै मान्छेहरू त चिनेको छैन। हामीले जस्तै अब त्यो मन्थली रामेछाप खुर्कोटको मार्केटले त पुग्ने भएन हामीलाई। अब त्यो भइसकेपछि चाहिँ अनि त्यसमा पनि हामीले सुरुमा त दुईजना साथी मिलेर गरेको, हामी दुईजनाले हजार हजार रुपियाँबाट गरेको, लगभग हामीले 1 लाखभन्दा नि धेरै हामीले कमाइसकेका थियौँ क्या। त्यसपछि पनि अब अरू नि गर्न मन लाग्यो हामीलाई चाहिँ, अनि पोट्याटो आलु चिप्स गऱ्यौँ क्या त्यहीँनिर। अनि अब मार्केटमा चाहिँ के भन्ने भने यस्तो चिज चाहिँ अब लिन नखोज्ने क्या, अर्ग्यानिक चिजहरू चाहिँ लिन नखोज्ने। त्यसपछि हामीले सेल्फ डाउन हुँदै गयो हुँदै गयो। अनि अब त्यति बेला त मान्छेहरू पनि नचिनेको, अनि त्यसपछि मनै मर्दै आयो कि घाटा लाग्यो।
घाटा लाग्यो।
आलु यो पोट्याटो चिप्सबाट त 10 बोरा आलु लगेर हामीले कलेजमा स्टोर गरेको थियौँ, त्यसरी सबै आलु कुहियो के। अनि त्यसपछि त नराम्रो लाग्दै गयो। अनि हामी त्यसपछि काठमाडौँ आयौँ। काठमाडौँ आइसकेपछि चाहिँ अब म यहाँ आएँ।
तर अचार बनाउने सोच चाहिँ कहाँबाट आयो? जस्तो अचारमा कुन कुन बनाउनुहुन्थ्यो? तपाईँले आलुको चिप्स बनायो भन्नुभयो होइन, त्योभन्दा अगाडि यो अचार बनाउनु पर्छ है भन्ने चाहिँ कहाँबाट आयो?
यस्तो भयो सर, हाम्रो अचार बनाउने आइडिया चाहिँ कस्तो भयो भने पढाइ हुन्थ्यो हाफ टाइमसम्म, हाफ टाइमपछि प्र्याक्टिकल हुन्थ्यो। प्र्याक्टिकल हुँदा चाहिँ हाम्रो जम्मा 45वटा बोट यस्तो ग्रुप ग्रुप बनाइदिनु हुन्थ्यो। हाम्रो ग्रुपमा 5जना थियौँ। अनि 5जना ग्रुपबाट चाहिँ हामीलाई चाहिँ एउटा टनेलमा करेलाको परेको थियो हामीलाई चाहिँ। अनि जम्मा 45वटा बोटमाबाट चाहिँ हामीले 1000 15,000 केजीसम्म हामीले करेला फलायौँ होइन। करेला फलाइसकेपछि मार्केटमा जान गाह्रो भयो, 20 रुपियाँ 30 रुपियाँ केजी जाँदा नि त्यो नबिक्री हुने भयो। त्यसपछि हामीले अनि के गर्यौँ भने करेलाको सुकुटी बनाएर हामीले त्यसलाई राख्यौँ। सुकुटी बनाएपछि नि अझै धेरै करेला वेस्ट जाने भयो नि त। त्यसमा चाहिँ हामीले के गर्यौँ भने आइडिया आयो क्या एउटा, करेलाको अचार बनाउने, त्यो त मार्केटमा पनि छैन नि त। अनि अचार बनाउने आइडिया आयो। अचार बनाएर अब हामीले मार्केटमा लग्यौँ, मार्केटबाट चाहिँ हामीलाई राम्रो रेस्पोन्स आयो क्या। त्यसबाट चाहिँ अब हामीले बिस्तारै करेलाको अचार, अकबरेको अचार, मिक्स भेजिटेबलको अचार, मासुहरूको अचार, सबैको अचार बनाएर बेच्यौँ मार्केटमा। तर पनि अब भने जस्तो मार्केट पुगेन अनि अब सेल्फ डाउन हुँदै आयो कि
अचार बेचुन्जेलसम्म फाइदा दियो, आलु बेच्दा घाटा लाग्यो।
घाटा लाग्यो।
अब तपाईँ जस्तो गरिमालाई तपाईँले यो उपाधि पाइसकेपछि घर परिवार, छरछिमेक हुन्छ नि, इष्टमित्र कस्तो सल्लाह दिन्छन्, के भने उनीहरूले?
हजुर। सर्वप्रथम त म यो कुरामा के भन्न चाहन्छु भने म जुन परिवारबाट आउँछु, मेरो परिवारको हरेक सदस्य यति धेरै उहाँहरू चाहिँ सपोर्टिभ हुनुहुन्छ। आजसम्म सायदै कुनै यस्तो पल होला जुन चाहिँ भनौँ न मलाई महसुस भएको होस् कि ओहो म एक्लै छु भन्ने चाहिँ मलाई कहिले पनि महसुस किन भएन भन्दाखेरि उहाँहरू एकदमै सपोर्टिभ हुनुहुन्छ। अनि अर्को कुरा भनेको म जुन सोसाइटीमा बस्छु त्यहाँका भनौँ न मेरो साथीभाइ, अङ्कल आन्टी, मभन्दा मेरा जुन अग्रज व्यक्तिहरू हुनुहुन्छ उहाँहरू पनि एकदमै राम्रो सुझाव दिने, अलिकति आफूले गरेको कामलाई अप्रिसिएसन देखाइदिने होइन, त्यस्तो खालको हुनुहुन्थ्यो। र जति बेला हाम्रो जुन श्रावण 3 गते पुलिस क्लब भ्रिकुटी मण्डपमा यो फिनाले आयोजन गरेको थियो आर्क एन्टरटेनमेन्टले, जब यो भनौँ न यो ताज मैले मेरो शिरमा पहिरेँ तब चाहिँ मैले हेर्दाखेरि मैले अगाडि सिर्फ के कुरा देखेँ भने मलाई आजसम्म पनि त्यो कुरा चलिरहन्छ मेरो दिमागमा, रिकल गरिरहन्छु क्या। मैले के चिज देखेँ भन्दाखेरि मेरो समुदायको जुन हाम्रो तमिउला काठमाडौँ परिषदका 30-40 जना सदस्यहरू आउनुभएको थियो र उहाँहरू एउटा ब्यानरसहित आउनुभएको थियो। त्यत्रो टाढा डिस्टेन्सबाट पनि मेरो आँखाले के देख्यो भन्दा we are with you Garima भनेर लेखिएको थियो क्या त्यो ब्यानरमा। त्यो बेला मलाई के महसुस भइरहेको थियो भन्दाखेरि सायदै त्यो हलमा कसैको ब्यानर बनिएको थियो, त्यहाँ सायद म मात्रै एउटा यस्तो प्रतिस्पर्धी थिएँ जसका त्यति धेरै व्यक्तिहरू आएर एउटा ब्यानर बनाएर एउटा हौसला प्रदान गर्नको लागि आउनुभएको थियो होइन। र म यो कुरामा एकदम धेरै भाग्यशाली छु। मेरो जो पनि म जहाँ पनि जान्छु मैले एकदमै आजसम्म मैले राम्रा साथीभाइ, मेरा राम्रा अग्रजहरू मात्रै पाएको छु जसले मलाई राम्रो सल्लाह सुझाव दिनुभयो।
तपाईँलाई चाहिँ तपाईँको घर परिवार, इष्टमित्र, आफन्त, समाज वरिपरि, घर वरिपरि हुन्छ नि, माथिको घर तलको घर भन्छौँ नि, ती घर परिवारका मान्छेहरूले चाहिँ के भने तपाईँलाई?
मैले अघि पनि भनिसकेँ, मेरो ड्याडीले चाहिँ छोरी होइन त छोरा बराबर हो भनेर भन्नुभएको छ होइन। अनि के गर्नु भएको छ भने छोराहरूलाई जति लेभलमा पढाउनु भएको छ नि मलाई नि त्यति लेभलमा पढाउनु भएको छ, मलाई प्लस बहिनीलाई पनि। अनि उहाँहरू पनि मलाई चाहिँ एकदमै सपोर्ट गर्नुहुन्छ। मैले अब केही कामहरू नयाँ गर्न थालेछु भने, जस्तो अस्ति नै अचारहरू गरेको थिएँ मैले, त्यो बिजनेसमा पनि उहाँहरूले एकदमै हेल्प गर्नुभएको थियो। अनि अहिले पनि म यहाँ आउँदा पनि उहाँहरूले चाहिँ एकदमै हेल्प गर्ने, मेरो फ्यामिली, होल फ्यामिली, मेरो फ्यामिलीमा धेरैजना हुनुहुन्छ क्या, उहाँहरूले चाहिँ होल फ्यामिलीले नै सपोर्ट गर्ने, प्लस अब बाहिरी मतलब अब चिनजान भएको मान्छेहरूले नि सबले हेल्प गर्नुभयो। उहाँहरूलाई चाहिँ म यहाँदेखि नै धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
छरछिमेक, इष्टमित्र, ए फलानाको छोरी त यस्तो भएछ नि भनेनन्?
हजुर। भन्नुभएको। अस्ति म रामेछाप पनि गएको थिएँ गाउँमा, त्यति बेला यस्तो स्वागत गर्नुभयो नि मेरो, मैले सोचेको पनि थिइनँ कि पञ्चेबाजासहित लिएर मलाई गाउँभरिको मान्छेहरूले कति राम्रोसँग स्वागत गर्नुभएको थियो कि मैले सोचेको पनि थिइनँ क्या त्यति।
जिल्लामा जाँदा, घरमा जाँदा पञ्चेबाजासहित घुमाए, सम्मान गरे।
हजुर, घरमा जाँदा। हजुर।
अब यो गरिमालाई मैले सोधेँ, यो देशमा मान्छेहरू पछिल्लो चरण के भन्छन् भने युवा पुस्ताहरू देशमा केही हुँदैन, हामी बाहिर जानुपर्छ भन्ने खालको एउटा भाष्य बनाइँदैछ।
हजुर हजुर
राजनीतिक अस्थिरता भयो, देशमा रोजगार पाइएन, युवा भनेको विदेशै जानुपर्छ भन्ने खालको जुन भाष्य बनाइँदैछ नि, यसलाई चाहिँ के भन्नुहुन्छ तपाईँ?
हजुर हजुर हजुर, म चाहिँ यो कुरालाई चाहिँ सरसर नकार्छु, किन भन्दाखेरि म एउटा समाजशास्त्रको विद्यार्थी भएको हिसाबले पनि मैले यो कुराहरू समाजमा मैले धेरै पटक म जहाँ पनि जान्छु कार्यक्रमहरूमा मैले राख्ने गरेको छु। किनभने युवा भनेको देशका भविष्य र कर्णधारहरू हुन् होइन। जस्तै अहिले तपाईँले भन्नुभएको एकदमै राम्रो कुरा हो। अहिले हाम्रो नेपालमा चलिरहेको एउटा प्रसङ्ग भनेको युवाहरू चाहिँ एकदमै विदेश पलायन भएका छन् र देशमा चाहिँ केही पनि छैन। देशको आर्थिक अवस्था कमजोर छ, देशमा हरेक एउटा भनौँ न हरेक प्रतिदिन एउटा नयाँ कुरा सृजना भइरहेको हुन्छ जुन कुराले चाहिँ मानव जीवनमा एकदमै धेरै हानि पुर्याइरहेको हुन्छ भन्छन्। तर मैले यो कुरालाई किन सरसर नकारिरहेको छु भन्दाखेरि जस्तै म एउटा त्रिभुवन विश्वविद्यालयको एउटा परीक्षा भनौँ न फाइनल इयरको परीक्षा दिन लागेको म एउटा विद्यार्थी है। मैले पनि त कति धेरै च्यालेन्जेसहरू फेस गरेको छु, तर म अझै पनि यहाँ किन छु भन्दाखेरि नेपालमा धेरै सम्भावनाहरू छन्। जस्तै मैले यस टेलिभिजन मार्फत चाहिँ हाम्रो अरू जो युवा मित्रहरू हुनुहुन्छ मैले उहाँहरूलाई चाहिँ के सल्लाह सुझाव दिन चाहन्छु भने तपाईँहरू जुन कुरामा लागि पर्नुभएको छ त्यो कुरामा लागि पर्नुहोस्। मान्छेले एउटा देश बदल्न समाज बदल्न त्यति सजिलो छैन, तर आफूले आफूलाई बदल्न हामीले खोज्यौँ र आफ्नो सोचलाई बदल्यौँ भने चाहिँ हामीले धेरै अवसरहरू चाहिँ चुनौतीहरू पार गरेर हामीले पाउनेछौँ क्या। जस्तै म समाजशास्त्रको विद्यार्थी, म एज अ ब्युटिसियनको मैले काम पनि गर्छु, त्यो त मेरो आउट अफ फिल्डको काम हो नि त, तर म गर्छु किन भन्दाखेरि त्यो कुराको आइडियाहरू ममा छ नि त। तर त्यो कुरालाई पनि मैले होइन म यो कुरा गर्दिनँ भनेर म बसेँ भने त भएन। मैले जे कुरा पढेको छु त्यही फिल्डमा मात्रै म जान्छु भन्यो भने त सायद म त्यो कुराहरूमा म चुक्न पनि सक्थेँ क्या। तर आजसम्म जब मैले एसई दिएँ, म मेरो स्कुलको first student of the year पनि हो। जब म त्यो अवार्डबाट म सम्मानित भएको थिएँ त्यो दिनदेखि मलाई के भावना मभित्र पलायो भन्दाखेरि होइन अब चाहिँ मैले केही न केही गर्नुपर्छ है। मलाई मेरो एउटा भनौँ न विद्यालयले एउटा कुनै यसरी एउटा सम्मानसँग मलाई यस्तो गरिसक्नु भएपछि मैले अलिकति भए पनि म एउटा उदाहरण एउटा प्रेरणाको स्रोत बन्नुपर्छ जस्तो मलाई लाग्यो। 11 क्लासदेखि मैले आजसम्म मेरो घरमा मैले 1 रुपियाँ पैसा पनि मैले मेरो मम्मी बाबासँग मलाई दिनुहोस् भनेर मैले आफ्नो हात फैलाउनु परेको छैन र उहाँहरूले पनि मैले अहिलेसम्म जे जे काम गरिरहेँ, मेरो पढाइलाई मैले निरन्तरता दिइराखेँ, मैले मेरो आफ्नो काम गरिराखेँ, प्लस मेरो मम्मीको पिक्सी बुटिक भन्ने थियो थानकोटमा, हामीले बुटिक पनि चलायौँ। मेरो मम्मी र मैले त्यो बिजनेस चलाइराख्दाखेरि चाहिँ धेरै चुनौतीहरू पनि आए, तर म सबै कुराहरूमा चाहिँ म किन जोडिएँ भन्दाखेरि हाम्रो एउटा नेपालीमा भनाइ छ नि, लहरा तान्दा पहरा भनेको जस्तो के, पहरा चाहिन्छ भने लहरा समात्नुपर्छ कि हरेक कुरा होइन। जस्तै म त IT फिल्डको मान्छे, म त त्यतैतिर जान्छु, अथवा होइन मैले त नर्सिङ पढिरहेको छु म त्यतैतिर जान्छु, त्यो होइन। जिन्दगीको मोडमा कतिखेर के कुरा आइपर्न सक्छ हामीलाई थाहा हुँदैन होइन। हजुर, आफूमा भएको शिक्षालाई चाहिँ हामीले जहिले पनि जस्तो तरिकाले सक्छौँ त्यसरी सदुपयोग गर्नुपर्छ जस्तो मलाई लाग्छ।
समस्यासँग जुझ्नु पर्यो। तपाईँलाई चाहिँ यो हुन्छ नि, राजनीति यस्तो भयो, राम्रो भएन, यहाँ रोजगार पाइएन भन्छन् नि मान्छेहरू, यसलाई चाहिँ के भन्नुहुन्छ?
हाम्रो यो नेपालमा हेर्दा चाहिँ राजनीति चाहिँ अहिले हजुरले भन्नुभएको जस्तै अलि राम्रो छैन, मतलब अब राम्रो छैन भन्दा पनि कस्तो अब हामीले पनि अब जुन युवाहरूले हुन्छ नि, युवाहरूले पनि सरकारको मात्र आश नगरेर आफूले पनि केही गर्नुपर्छ भन्ने कुरा चाहिँ मनमा लिनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
युवाले अर्काको भर पर्ने होइन कि आफै काम गर्नु पर्यो।
हजुर।
अब गरिमा, हामी अन्त्यमा छौँ होइन, तपाईँ के भन्न चाहनुहुन्छ? अब जो प्रतियोगितामा उपाधि जित्नुभयो होइन, आम दर्शकहरूलाई, आफन्तलाई के भन्न चाहनुहुन्छ?
हजुर, सर्वप्रथम त धेरै धेरै धन्यवाद आज मलाई बागमती टेलिभिजनमा आएर मैले मेरा मनका कुराहरू दर्शक समक्ष राख्ने मलाई अवसर दिनुभएकोमा। र म यस टेलिभिजनको मार्फत के भन्न चाहन्छु भने जो जसले मलाई मेरो यस भनौँ न जर्नीमा मलाई आफ्नो आशीर्वाद, माया र सम्मान मलाई भोट मार्फत देखाएर आज मलाई यो उच्च स्थानसम्म ल्याइदिनु भएकोमा सम्पूर्ण दर्शक श्रोताप्रति म एकदमै धेरै आभारी छु र मैले यहीँबाट आफ्नो नमन राख्न चाहेँ। र दोस्रो कुरा भनेको काठमाडौँ परिसर तमु हिउला छोजुदी काठमाडौँ परिसर र मेरो मेन्टर बुद्धराम गुरुङ र मेरो प्रिय दादा जसले मलाई एकदमै धेरै सहयोग गर्नुभयो, उहाँ मेरो आफ्नै दाइ नभए पनि तपाईँले मलाई एकदमै धेरै सहयोग गर्नुभयो र आज यो मैले ताज पहिरिरहेको कारण एउटा कारण तपाईँ पनि हुनुहुन्छ र मेरो मम्मी बाबा र मलाई माया गर्नुहुने र मेरो आरके एन्टरटेनमेन्टका हरेक एक सदस्यलाई धेरै धेरै धन्यवाद।
तपाईँ चाहिँ के भन्नुहुन्छ?
म सर्वप्रथम त हाम्रो यो बागमती टेलिभिजनलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र हाम्रो जुन अहिले आरके इन्टरटेनमेन्ट द्वारा मिस ग्रान्ड नेपाल यो चलाउनु भयो, यो सो मिस ग्रान्ड नेपाल चलाउँदै आउनु हुँदाखेरि चाहिँ मलाई चाहिँ यहाँसम्म ल्याइदिनु हुने उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र मलाई मेरो फ्यामिलीहरूले जति सपोर्ट गर्नुभयो उहाँहरूकै कारण म यहाँ छु जस्तो लाग्छ मलाई। मेरो फ्यामिली प्लस इष्टमित्र, आफन्तजन सबैजनालाई चाहिँ म उहाँहरूलाई चाहिँ धेरै धेरै धन्यवाद भन्न चाहन्छु। उहाँहरूले गर्दा नि म यहाँसम्म आइपुगेको जस्तो लाग्छ मलाई चाहिँ।
हस्, दुवैजनालाई धेरै धेरै धन्यवाद। सफलताको, आगामी दिनको सफलताको पनि धेरै धेरै शुभकामना।
हजुरलाई नि धेरै धेरै धन्यवाद भन्न चाहन्छु, हजुरले यति महत्त्वपूर्ण समय लिएर हामीलाई समय दिनुभएकोमा।
हस्, पक्कै पनि आज हामीले कुराकानी गऱ्यौँ मिस ग्रान्ड नेपाल 2025 की विजेता चाहना प्रधान र Miss Grand Tourism World Nepal 2025 की विजेता गरिमा गुरुङसँग। हवस् त अहिलेलाई कोर इस्यु यति नै। अर्को विषयसहित पुनः उपस्थित हुनेछौँ। बिदा दिनुहोस्। नमस्कार।